जानुभएको छैन देवघाट? हो, देवघाट गएकोले हात उठाउँ त खै, सबै गइयो। ए आधी अझै बाँकी छ। काशी गएकाले हात उठाउँ त खै, गया काशी गइया छैन। हो, आफ्ना देशका तीर्थ चाहिँ घुमिरहनु, अन्त चाहिँ हुँदै जाला। यिनी भने आफ्ना बाबुआमा हुन्, बाबुआमालाई पहिला ढोगौँ, माइली यहाँलाई पछाडि ढोगौँला बरु, होइन त? देशभन्दा बाहिरका तीर्थ माइली यहाँ माइला बा भन्नुपर्छ क्या, हो कि होइन? पहिला आफ्ना जन्मदाता बाआमा भयो भएन? हो, देशका तीर्थ मान्नु। पूर्वको पाथिभरा जानु, पश्चिमको बडीमालिका जानु, गोसाईकुण्ड जानु, दामोदर कुण्ड जानु, डोल्पाको त्रिपुरा सुन्दरी जानु, जुम्लाको चन्द्रनाथ जानु, त्यसै गरेर मुगुरको छायानाथ जानु, यिनी सबै तीर्थ अप्ठ्यारा तीर्थ वैसैमा जाने हो। अब सकिन्न, बुढेसकाल लगाइहाले, अब जाउँ भनेर के गर्नु, हाम्रो उमेरमा जाने, यस्तै उमेरमा के गर्नु त भन्दा ध्यान आराधना तपतिर ध्यान लगाउनुपर्छ। कमाइन्छ पैसा, कमाउने बेला पनि यही हो, तीर्थ घुमेर। त्यसै गरेर ध्यान गरिरहनु भएको समय बित्दै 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 गयो। एक दिनको खण्डमा ध्यान गरेर बेलुकी सत्रमा सुत्नु भएको थियो। तह तह जुन लागेको है, अत्यन्तै राम्रो। राजा सुतिरहनु भएको त्यतिकै बेलामा साँझको समयमा गर्भिणी मृगलाई, पेटमा बच्चा भएको मृगलाई बघिनीले लखेटिछ। ऊ पनि भोकी बरा, बच्चा जन्माएको बघिनीले लखेट्दै लखेट्दै मृगलाई लिएर आएको। ठुला ठुला ढुङ्गा थिए गण्डकी नदीको किनार किनारमा। अब यो नदी तरौँ, तर्न सक्दिनँ, रातिको समय छ, लौ न के गरौँ कसो गरौँ, ज्यान बचाउनु पर्ने छ। त्यो मृगिणीले यताको ढुङ्गाबाट जम्प लिन थालिछ कि बरा, यता बसेर धेरै बेसरी जम्प लिएर उतापट्टि जान्छु भन्ने बेलामा गर्भको बच्चो सर्लक्कै नदीमा खस्न पुग्यो। आफू मात्रै पल्लोपट्टि गई, बाघले आफूलाई समाउन सकेन, आफू बाँची तर गर्भको बच्चो चाहिँ पानीमा खस्यो। अब त्यो आँखा नदेख्ने सानो बाबु, सानो बच्चा कहाँ जाने के गर्नु, अह कता हो के हो केही पनि थाहा छैन बरा। आमाको गर्भबाट बाहिर निस्केको छ। बिस्तारै नदीले किनारा लगाउँदै लगाउँदै गयो, बिस्तारै अलि पर अलि पर अलि पर अलि पर हुँदै किनारा लाग्दै लाग्दै गयो। अब बिहान जब ब्रह्म मुहुर्त हुन लागेको थियो, भरत राजाले सन्ध्या गर्न लागिरहनु भएको नदीको जल यसरी ल्याउँछु भन्ने बेलामा हातमा टुक्रुक्क ठोकियो। अब यो के को छाउरो हो, मर्यो बरा, कुकुरको छाउरो के हो भन्ने भयो। अलि बाहिर ल्याउने बेलामा पानी खाएको, भुँडी फुल्लिएको, तैपनि हेर्ने बेलामा सानो मृगको पाठो, बाख्राको पाठो जस्तो देखियो। त्यसको पानी अलि पेटमा दबाउनु भयो, पानी फाल्यो, बिस्तारै बिस्तारै अलि बाहिर ल्याउनु भयो। मरेको छ कि जिउँदो छ भन्नुभयो। हेर्दै हेर्दै जाँदा त बरा सास फेर्छ है, मुखबाट सास फेरिराखेको छ। कठै बाबु, त पनि अभागी रहेछस्, तेरो चराचर जगतमा आमालाई पक्कैले बाघले खाएको होला, तँ त धरतीमा झरिछस्, यो जीवन तेरै सेवा गर्नको लागि रहेछ बाबु भनेर त्यो मृगको पाठोलाई लिएर काखमा राख्नुभयो, आफ्नो कपडाले पुस्नुभयो र न्यानो बनाएर राख्नुभयो। कालान्तरमा अब मृगलाई दुध खुवाउनु पर्ने, दुध केही पनि छैन, के खुवाएर बचाउने त भनेर दुबो थिचेर, दुबो र तुलसीका पत्र थिचेर त्यसको रस खुवाउन थाल्नु, दुबोको रस खुवाउन लाउनुभयो भरत राजा। समय बित्दै गयो, त्यो मृगको बच्चो दुबोको रस खाइसके पछाडि अलि टाठो अलि टाठो अलि टाठो हुँदै गयो। बिस्तारै बिस्तारै एक महिना दुई महिना हुन थाल्यो, अलिअलि घाँस चबाउन थाल्यो। ला अब त कति दुःख पाएँ मैले, अलिअलि घाँस खाला, घाँस खान थाल्यो। यताउता जान्छ, कोही कतै छसङ्ग गऱ्यो भने पनि दौड्दै आएर भरतको काखमा बस्छ है। त्यो पाठो बरा। कहिले कहिले बाख्रा पाल्नुभयो भएन, घरतिर बाख्रा पालियो भने घरको साउ गयो भने बाख्राका पाठा पनि गएर गुटु मुटु गएर मान्छेका काखमा गएर बस्छन्। कति असाध्यै प्यारा पो हुन्छन् नि। धेरै माया गर्न लाउनु भयो त्यो मृगको पाठोलाई बरा। अलि ठुलो हुँदै गयो, अलि ठुलो हुँदै गयो, अब पाठो हिँड्ने भयो। अब यसलाई घाँस खुवाउन पर्ने भएन, नजिक नजिक गएर घाँस खाएको छ, केही छस्याङ्ग गऱ्यो भने दगुर्दै दगुर्दै आएर भरतको काखमा बस्छ। भरत त्यहीँ गुफामा बस्नुभएको, ध्यान गरेर बस्नुभएको। समय बित्दै गयो, एक दिनको समय थियो, तह तह जुन लागेको पूर्णिमाको समयमा थियो। सबै मृगहरू साँझको समयमा खेल्दै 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 नजिकै भएको चौरमा आइपुगेछन्। मृगका धेरै पाठापाठीहरू। अब त्यो भरत राजा र मृगको पाठो सँगै बसेका छन्। मृगको पाठोको भाषा भरतले बुझ्दैनन्, भरतको भाषा उसले बुझ्दैन। आभास मात्रै गर्ने, ए पक्कै यही भने आइज आइज भन्दा अँ पक्कै बोलाएको होला भनेर जान्छौ। तर मृगहरू आए, अब त गन्थन मन्थन गर्न थाले। सँगै सबै धेरै मृगको बथान भएको बेलामा त्यो सानो मृगको पाठो भरतको मृगको पाठो गएर त्यही हुल बथानमा मिसियो। भयो होलान् गन्थन मन्थन, तेरी आमाको नाम के हो, बाको नाम के हो भने होलान् मृगहरूले पनि, होइन त सोधे होलान्। सोध्दै सोध्दै जाने क्रममा समय बित्दै गयो, खेलिराखेको छ सधैँभरि छसँग केही गर्यो भने खुर्र दुगुर्दै आएर आफ्नो काखमा आउने मृगको पाठो। अब पक्कै पनि यसले मलाई छोडेर जान्न भनेर भरत के हुनुहुन्थ्यो त भन्दा अत्यन्तै खुसी हुनुहुन्थ्यो, ए गदगद।
पक्कै त्यो यहीँ आउनेवाला छ भनेर त्यो मृगको पाठो त्यो सबै बथानहरूमा गएको गर्दै गर्दै जाने क्रममा त्यो मृगहरू सँगसँगै सँगसँगै हराउँदै हराउँदै गयो, अलि पर अलि पर गर्दै गर्दै मृगको पाठो त्यो 100-200 वटा बथानभित्रै हराइदियो। त यति राम्रो छस् भने होला कसैले अर्कोले लिएर गयो होला कहीँ। अब बर्बाद है तेरिका, धेरै माया लागेको भरत अब त मृगको पाठो कठै आएन भनेर रुन थाले, रुन थाले। ए बाबु, तैँले सधैँभरि बेलुकी सत्रमा खान मन लाग्यो भने मलाई आएर सिङले हान्थिस्, मलाई घुच्चिन्थिस्, अब तँलाई कसले खुवाउँछ? तँलाई यो घाँस मिठो हुन्छ भन्ने मलाई थाहा थियो, तँलाई यो दुबोको यो मुना मनपर्छ भन्ने मलाई थाहा थियो, फलानु घाँसको मुना मुना भए कति मिठरी खान्थिस्, ए बाबु अब तँलाई कहिले खुवाइदिएला भन्दै धुरु धुरु रुन थाल्नुभयो। ए बाबु आइज, अब त्यो आफ्नो भाषा बुझ्दैन उसले। गयो मृगको पाठो गयो, भरत राजा धुरु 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 रुन थाल्नुभयो। उही मृगलाई सम्झिँदै सम्झिँदै आह कठैबाट कहाँ गयो होला, के खायो होला, कसलाई ठुला मृगले हाने कि, सानैबाट सिंह उम्रे पनि यो हान्न जान्दैन थियो, अरूसँग लड्न जान्दैन थियो, सधैँभरि मसँग आएर लुटुपुटु बस्थ्यो। छसङ्ग गर्ने बेलामा दौड्दै दौड्दै आएर मेरो काखमा बस्ने मृगको पाठो, ए बाबु त कहाँ गइस, अहिले त कति बेला बसेको होला, सधैँभरि बेलुका सुत्ने बेलामा तँलाई पछ्यौरी ओढाइदिन भनी आएर मलाई हान्थिस्, तैँले पछ्यौरी ओढाइदिन्थेँ, कति जाडो भयो होला तँलाई भनेर त्यही मृगलाई सम्झिँदै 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 त्यो चोला नै के गर्नुभयो त भन्दा छोडिदिनु हो। चिन्तै चिन्ताले, चिन्ताले कहाँ पुर्याउँछ? चितामा। चिन्तै चिन्ता अति चिन्ता गर्नुभयो। समय बित्दै गयो बित्दै गयो, कालान्तरमा अर्को जुनीमा भरत राजा मृग बनेर जन्मनुभयो। त्यो भएर मर्ने बेलामा जेको चिन्तन गरेको छ अर्को जन्ममा त्यही पनि आउन सक्छ है, ख्याल गरौँ। मृगको चिन्तन गरेर कठै कठै मृग भनेर त्यो जीवन छोडेको हुनाले अर्को जन्ममा भरत राजा मृग बनेर जन्मनुभयो। मृग बनेर जन्मिसके पछाडि फेरि अर्को जन्ममा के गर्नुभयो त भन्दा फेरि ब्राह्मण कुलमा जन्मनुभयो। तेस्रो जन्म, पहिलोमा राजा, दोस्रोमा मृग, तेस्रोमा फेरि ब्राह्मण कुलमा बाहुनको घर जन्मिनु भएछ। अब फेरि भरतले सम्झिए मेरो त पहिलो जन्म, पहिलो जन्ममा म त राजा थिएँ बा, फेरि हे दैव यो फेरि मलाई त सन्यासी रूप धारण गर्न मन छ, कहाँबाट यस्तो ठाउँमा बसेँ भन्दा अब फेरि मलाई राजा बनाउँछन् भन्ने पो पिर भयो। गर्दा गर्दैमा अब म के गर्ने कसो गर्ने होला भन्दा म पागल जस्तो बन्छु भनेर बौला जस्तो भन्नुभयो। लाटो लठेब्रो, किनकि घरमा बस्छु काम गर भन्छन्, लाटो लठेब्रो भयो भने त यो घर नबसे नि हुन्थ्यो भन्छन् नि, घरबाट निकालिदिन्छन्। अछट्टै आनन्दै जहाँ गए भयो जसो गरे भयो, एउटा पेट यसै पालिन्छ। कहिले कहिले त लाग्दो हो नि, लाग्दो छोरा मान्छे जातलाई, किन हुन्न, उता बुढीले यता साडी ल्याइदियो भन्छ, उता ग्यास सकिया छ सुनिन्न क्या एकचोटि भनेको भन्छन् होइन त। छोराछोरीका यहाँ यसो यसो डाइपर सकिया छ भन्छन्, हुन्छ हजुर हुन्छ भन। साँझ भएपछि यसो 100 रुपियाँ बच्छ भनेर छोरो मान्छे फेरि काँधामा सिलिन्डर बोकेर घर पुग्यो, यसो सक्यो चामल सक्यो, हुन्छ हजुर हुन्छ, साउले तलब दिउँला भनेको छ, भोलि लिएर आऊ उता साउतिर, सोइलो छ र हाम्रा जातलाई। गर्दै गर्दैमा अब यो घरमा बस्ने होइन, जीवन कसरी लानु त भन्दा आफू आफैभित्र रमेर जानु पर्दछ। रमन्ते योगिनो यस्मिन रामः भन्छ। योगी बनेर ध्यानी बनेर जीवन परम मुक्तिमा पुर्याउनु पर्ने छ। तसर्थ मैले यो जीवन यो चोला छोड्नुपर्छ भनेर जड स्वरूप भनिदिनु भयो, जड भरत भनिदिनु भयो, जड भरत भनिदिनु भयो। त्यसै पछाडि अब यसरी हुँदै भएन है, अति सुन्दरताको साथमा जड बनेर अब कर्म गर्दै गर्दै जानुभयो। घरमा आफन्तले हेपे, दाजुभाइले हेपे, अपमान गर्दै गर्दै गए, दुराचार गर्दै गए, अपमान गरे, अपमानको तिरस्कार गरेको हुनाले साह्रै साह्रै चिन्ता आइलाग्न थाल्यो।
हरि धर्म कर्म कीर्ति र नाम राख्नु, कीर्ति र नाम राख्नु, जगाए नि ईश्वरकै नाम जप्नु, देउघाटै नारायणी, देउघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी, देउघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी, हरि ज्ञान मात्रै खरानी। ताली बजाउँ है, ताली सबैले।
घरबारले मिच्यो नि, घरबारले मिच्यो नि, बुढो भयो कालैले थिच्यो नि, देउघाटै नारायणी, देउघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मतै खरानी, देउघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मतै खरानी, हरि जन्मतै खरानी। जय शम्भो काली शम्भो। बागमतीमा पानीको भोल्का, पानीको भोल्का, हरि उनमा के भयो यो उल्का, यो घाटै नारायणी, यो घाटै नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मतै खरानी, यो घाटै नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मतै खरानी। राधे हरि बोल। कर्कलाको पानी चाहिँ तर्केर, पानी चाहिँ तर्केर, मरेपछि को आउँछ फर्केर, त्यो घाटै नारायणी, त्यो घाटै नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मतै खरानी, पानी चाहिँ तर्केर, पानी चाहिँ तर्केर, मरेपछि को आउँछ फर्केर, त्यो घाटै नारायणी, त्यो घाटै नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मतै खरानी, जन्मतै खरानी, हरि जन्मतै खरानी, हरि जन्मतै खरानी, हरि जन्मतै खरानी।
जय बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको राधे राधे।
जय हो। जय हो। जय हो। जय हो। राधे राधे।
सबैले भनौँ त राधे राधे। है। अब भरत राजा तेस्रो जन्ममा के हुनुभयो त भन्दा ब्राह्मण कुलमा जन्म हुनुभयो, जड बनिदिनु भयो, घरबाट निष्कासित हुनुभयो। कालान्तरमा के हुनुभयो त भन्दा रघुगण नाम गरेको राजा राजदरबारबाट तीर्थ जाँदै हुनुहुन्थ्यो। राजाहरू तीर्थ जाँदा डोलीमा बोकाउने। डोली कस्तो हुन्छ त भन्दा डालो जस्तो हुन्छ है। छोरी मान्छेलाई डोलीमा बोके कहिले थाहा छ कि त? हजुरआमालाई थाहा छ डोली भन्ने थाहा छ? बोके बोकेनन्? माघी बिहा हो कि भागी बिहा कुन्नी है भन्न अहिले नभनौँ है, भित्ताको नि कान हुन्छ फेरि बुढेसकालमा। उही जमानामा भागी बिहा गर्नुभएको रहेछ भन्लान् फेरि। हरि शरण। त्यसै गरेर डोलीमा डोलेहरूलाई बोकाएर चारवटा डोलेले कि दुईवटा डोलेले दुईतिर बोकेर हिँडिन्थ्यो। अहिले देखिन्न भने देशको विकट ठाउँ डोल्पा जानुहोस् त त्यहीँ देखिन्छ। बर हस्पिटल जानेलाई सबैलाई डोकोमा राखेर बोकिराखेको हुन्छ। डोकोमा राखेर बोकेर लिएर जानुपर्छ। यी पापीहरूले तिनै बिरामीलाई फोटो देखाएर विदेशबाट पैसा ल्याएर कुन्नी के USAID के के भनेर पैसा खाए। उनीहरूले बर अझै पनि डोकोमा बोकिराखेका छन्। मान्छेलाई नुन खच्चडमा बोकिरहनु पर्छ। अहिले पनि गाडी जान्न केही छैन।
त्यस्तो विकट छ। त्यही भएर कहिले कहिले जीवनमा चिन्ता लाग्यो, कति अभागी रहेछु भन्ने भयो भने हामीभन्दा अगाडि कति छन् कति छन्, 3 महिना मात्रै खान पुग्छ, वर्षभरि काम गरेर बारीभरि कालै कालो मोल बनाउँछन्, बर्खामा पानी आउँछ कलल बगाएर लैदिन्छ हैन। यहाँ तलकाले त्यत्तिकै बर्खामा खोलो थुनेर ल्याएर खेतमा राख्छन्, बलौटे माटोमा फल्छ यति धेरै, उनीहरूले मोल हालिदिन्छन्, हाम्रोमा छैन, पर्दैन। राजा तेस्रो जन्ममा ब्राह्मण कुलमा जन्मनुभयो, घरबाट निष्कासित हुनुभयो। रघुगण नाम गरेको राजा तीर्थ जान लाउनु भएको, तीर्थ जान लाउनु भएको रघुगण राजा। जब तीर्थ जाने बेलामा डोलेहरूले डोली पकडिराखेका थिए, अर्थात् समातिराखेका थिए। समात्दै गई अलि पर जाने बेलामा डोले एउटा डोले बिरामी भयो। जब डोले बिरामी भएको थियो, बिरामी भइसके पछाडि के गर्ने कसो गर्ने भन्दा यो त बोक्नै सक्दिनँ भन्छ महाराज भन्छ, यो त बोक्न सक्दै सक्दैन भन्छ भन्नुभयो। चिन्ता आइलाग्यो, साह्रै चिन्ता आइलाग्यो, किन बोक्न सक्दैन भन्छ यसले। समय बित्दै गयो, कालान्तरमा लौ न यसरी हुँदै हुँदैन, अब यसलाई लिएर गएर अर्को ल्याउनुपर्छ, अर्को डोले लिएर आऊ भनेर डोले खोज्न पठाउनु भयो। डोले खोज्दै खोज्दै जाने बेलामा डोले भेटिएन। अन्तिममा कस्तो डोले लिएर आउनु भन्दा जसको अलिअलि मोटो मोटो तिग्रे तिग्रे छ त्यसैलाई लिएर आऊ। फ्रिडम भएको मान्छे मोटाउँछ झलमल, फ्रिडम छैन बाँधिएको छ भने फेरि के हुन्छ, जति दानै दाना खुवाए पनि घरको गाई फेरि हड्डी मात्र देखिन्छ, वनको मृग हड्डी मात्र देखिने कहिले हुन्छ? वनको अर्ना देखिया छैन भैँसी, वनको भैँसीलाई अर्ना भन्छ, कति मोटो हृष्टपुष्ट देखिन्छ होइन त। त्यसले न दाना खानु न अन्न, मकैको त एकै दाना खाएको हुँदैन, घाँसै खाएर मोटाएर डङ्की डङ्की। किन? फ्रिडम है, आफैभित्र स्वतन्त्र, बाँधिनु हुँदैन। चाहना भोग वासना इत्यादिले बाँधियो भने पनि हामीलाई के हुन्छ त भन्दा त्यसैले बाँधेर लिएर जाने हो। अब त्यसै गरेर खोज्न जानुभयो, यताउता खोज्दै खोज्दै जाने बेलामा कतै केही पनि भेटिएन। नभेटिसकेपछि चिन्ता आइलाग्यो। चिन्ता आइलागिसके पछाडि मैले के गरौँ, कसो गरौँ कसो गरौँ भनेर चिन्ता मान्नुभयो। अलि पर जाने बेलामा डोलेहरूले भरत राजालाई देखेछन्, यसो लाटो जस्तै हिँडिराखेको देखेछन्। अलि पर जाँदा देखे, देखिसके पछाडि ओहो बाबु ठिक छ, राजाको सेवक बन्छु भन्दा जे भने लाटो त भइहाल्यो, अँ खान पाइन्छ भनिसके हवस्। समय बित्दै गयो, राजाको डोले बनाएर लिएर गए। अलि पर जाने बेलामा लौ तैँले डोले समात भनेको छ, माथिबाट कोर्राले हानेको छ। कोर्रा भनेको के प्लास्टिकको हो कि के रबरको हुन्छ नि, हो त्यस्तो, घोडालाई गधालाई पिट्ने। माथिबाट राजाले हान्छ त्यो भरतले अह उनलाई त थाहा छ, फेरि धार्मिक छन्, ध्यानी छन्, ज्ञानी छन्, तपस्वी छन्। हेर्दै हेर्दै जाने बेलामा कोर्राले हानेको छ, तल भरतले कमिला टेकिन्छ कि केही टेकिन्छ कि भन्दा यताउता जचल जचल भयो। त्यतिकैमा राजा ए होइन यो डोली किन बङ्गाइराखेका छौ, सिधै सिधै हिँड भन्छ। होइन महाराज, नयाँ नियुक्ति भएको डोलेले चाहिँ यो गल्ती गरेको हो, हामीले होइन। अत्यन्तै साम्ला उठ्ने गरेर बेसरी बेसरी हान्छन् कोर्राले। अह गर्दा गर्दैमा तै पनि आफ्नो नीति छोड्दैनन्, तलपट्टि कोही कमिला हुन्छ कोही केही हुन्छ टेकिन्छ कि भनेर यताउता गर्न लागा भरत। त्यत्तिकैमा रघुगण राजा डोलीबाट खस्न पुगे, पिट्नेभरि पिटे, तर अह भरत राजाले केही पनि प्रतिकार गर्नु भएन। जड भरतले प्रतिकार गर्नु भएन, जति पिटेको पिटे। राजाले यसो हेर्नुभयो, प्रतिकार गर्दै गर्नु भएन, पटक्कै पनि प्रतिकार गर्नु भएन। नगरिसके पछाडि कुनै पनि प्रतिकारै गर्नु भएन। नगरिसकेपछि यो त के हो कसो, यति पिट्दाखेरि पनि केही पनि गर्दैन। अत्यन्तै आश्चर्य लाग्यो। यसो हेर्ने बेलामा के हो कसो हो भन्ने भयो। ओहो बाबु हजुर को हो के हो भन्दा म भरत हुँ हजुर भन्नुहुन्छ। मैले यतिका पिटिराखेको छु तैपनि कुनै प्रतिकार गर्नुहुन्न, तपाईँ को हो के हो भन्ने बेलामा भरत राजाले चिन्ता म त यस्तै हुँ। के भन्नुहुन्छ त भन्दा को हौ भन्नुहुन्छ। कस्यासे कुत्रत्य इहा विकस्मात क्षमाय नश्चे दशिनोति शुक्लः भन्नुहुन्छ। ल हेर्नु त, ए बाबु तिमी को हौ भनेर सोध्नुभयो रघुगणले। कस्तम निगूढस चरसिन् दुईजनाम विभर्षि सूत्रम कतमो वदुत। कस्यासी कुत्रत्य इहा विकस्मात क्षमाय नश्चे दशिनोत शुक्ल भन्ने बेलामा ब्राह्मणले भनेका छन्, यति मात्रै होइन राजा, हजुरले मलाई किन पिट्नुहुन्छ?
अब बल्ल भन्न थाले, के भन्छन् त भन्दा मलाई पिटेर के हुन्छ र बाहिरको छालालाई नै पिट्नु नि हो, यो छाला त भोलि त गएर कुहिएर सकिने हो। म मरेछन् भने जलाउलान् खरानी हुने हो, माटै हुने हो, मलाई कसैले जलाएनन् सडे भने पनि गिद्धहरूले खाला बिस्ट्याउला, अन्तिममा हुने म माटै हो। यो छालालाई पिटेर के अर्थ? तैपनि तपाईँले पिठोलाई तबसम्म पिट्नुहुन्छ, पिठोलाई गहुँलाई कुटिसके पछाडि गहुँको पिठो हुन्छ, अझै पिटेपछि धेरै मसिनो भयो भने मैदा हुन्छ, मैदालाई जति पिसे पनि मैदाभन्दा अरू हुने होइन। तपाईँले मलाई पिट्नुहुन्छ, म भित्रको आत्मालाई पिट्न सक्नुहुन्न, म आत्मा पिटेको छैन, यो छाला दुखेको न हो, यो छाला त गलेरै जाने हो, म मरे पनि म आत्मा त मर्दैन भन्नुहुन्छ। जसै गरेर हामीमा अभिमान रहेको हुन्छ, यसलाई आज मर्ने गरेर पिटेर आइज भन्छ। बाहिरको त्यो बललाई जति पिटिन्छ बाहिर मर्ने गरेर हाने तापनि के हुन्छ, बलभित्रको हावालाई दुख्छ त? दुख्दैन नि, बल फाट्छ, ब्लाडर फुट्छ, के सकिन्छ, हावा कहाँ जान्छ भन्दा महाआकाशमा जान्छ। बताउँदै जानुभयो, अत्यन्तैमा भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा को हौ तिमी के हौ भनेको खण्डमा भरत राजाले रघुगण राजाको उपरमा भन्न थाल्नुभयो, नाहं विसङ्गे सुरराज वज्र्यं नत्रक्षशूलान्ययमस्य दण्डात् नागडर्क सोमां नीलवित्तपास्यान् सङ्के वृषं ब्रह्मकुलापमानात् भन्नुहुन्छ। हे भगवान, हजुरले त अपमान गर्नुहुन्छ, तर के गर्नुहुन्छ भन्दा यो अपमान नगर्नुहोस्। हे राजन, हजुरले जसै गरेर यो डोलामा चढेर तीर्थ जाँदै हुनुहुन्छ, ज्ञान दिन थाल्नुभयो भरतले। जसरी तीर्थ जाँदै हुनुहुन्छ, मान सम्मानको लागि तीर्थ जाँदै हुनुहुन्छ, पूजा गर्नको लागि कसैलाई कोर्रा हानेर, कसैका आँसु झारेर, कसैलाई दुःख दिएर पनि तपाईँको धर्म हुन्छ र? हुँदैन नि त। यसरी नगर्नुहोस् भन्नुभयो, धेरै सिकाउनु भयो। तपाईँले मलाई पिटेर केही हुन्न, अझै पिटे पिट्नुहोस् भनेर हातैभरि रातै राता निला डाम भएका, साप्रामा त्यस्तै भएको, ढाडमा त्यस्तै पिटेको राजाले हेरेर राजाले माफी माग्दै भन्न थाल्छन्, ओहो ब्रह्मणदेव, मैले हजुरलाई चिन्न सकिनँ। अब तिनी राजा शरण परेर भन्छन्, के भन्छन् त भन्दा नमो नमो कारण विग्रहाय स्वरूपतुच्छीकृत विग्रहाय नमो वधु द्विज वधु बन्धु बलिङ्ग निगुण नित्यानुभवाय तुभ्यं। हे प्रभु, मैले हजुरलाई नजानेर पिटेँ, के गरेँ कसो गरेँ, मलाई माफी दिनुहोस् भनेर राजाले माफी माग्नुहुन्छ। कालान्तरमा यो यसो हुँदैन भनेर उनैलाई गुरु मानेर दर्शन गरेर ढोगेर रघुगण राजा त्यहाँबाट ओहो डोले तिमीलाई दुःख दिन्न जाम है, अब तिमी पनि पैदल हिँड, म सँगै तीर्थ घुमाएर लिएर आउँछु भनेर जानुभयो। एउटा विद्वान हुने हो भने के हुन्छ भन्दा अरूले पनि सुख पाउँछन्। एउटा दुष्ट भयो भने एउटा आलु कुहियो भने बोरेको कुहिन्छ भने जस्तै दुष्टको सङ्गत गरे दुष्टै भइन्छ। एउटा नोकरले पनि के गर्यो त भन्दा दिव्य ज्ञान दिन पुग्यो। त्यसै गरेर अब त्यस पछाडि भवाटवीको व्याख्या गर्नुभयो, भरतको वंश विस्तार, विभिन्न भुवन कोषको विस्तार गर्नुभयो। त्यसै गरेर भरतको राज्यमा विभिन्न कर्महरू हुँदै गए। भरतको राजकाज चलाउँदै चलाउँदै जाने बेलामा भरत राजा पछाडि अर्को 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 पछाडि अर्को चलाउँदै चलाउँदै जानुभयो भरत राजाको विभिन्न विभिन्न वंशहरू। भरतका छोरा हुनुहुन्थ्यो देवजित। देवजितले राजकाज चलाउनु भयो, बाबु यसरी राजकाज चलाऊ है भनेर जानुभएको भरतले। देवजितका छोरा हुनुहुन्थ्यो देवद्युम्न। देवद्युम्नका छोरा परमेष्ठी र प्रतिहर, दुई स्त्रीबाट प्रतिहको छोराहरू प्रतिहर्ता र प्रस्तुता हुनुहुन्थ्यो। उद्गता नाम गरेका छोरा उद्गता र प्रतिहर्ताका छोराहरू अज र भूमा हुनुभयो। त्यसै गरेर उहाँहरूका वंश विस्तार हुँदै हुँदै जाने बेलामा विभिन्न वंशहरू विस्तार हुँदै हुँदै गए। त्यसै गरेर चित्ररथका छोरा सम्राट, सम्राटका छोरा मरीचि, मरीचिका छोरा बिन्दुभान, बिन्दुभानका छोरा मधु, मधुका छोरा वीरव्रत, वीरव्रतको छोराहरू मन्धु र प्रमन्धु, प्रमन्धुका छोरा भौमन, भौमनका छोरा तोष्टा, तोष्टाका छोरा विरज, विरजका छोरा शतजित आदि एउटा दुईटा, विरजका छोरा शतजित आदि एउटा दुईटा तिनवटा चारवटा होइन 100वटा पुत्र हुन पुगे। त्यसै गरेर महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउँदै हुनुहुन्छ भरत राजाको वंश विस्तारको आख्यान। त्यही भरत राजाले राज्य गरेको हुनाले त्यही राज्यमा अहिले हामी पनि रहेका छौँ। भरतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गते नेपाल देश भनिन्छ भनिन्न हो। भरत राजाले राज्य गरेको हुनाले यो क्षेत्र भारतवर्ष भनिएको। सङ्कल्प गर्दा बाहुनहरूले भारत भारत भनिरहेको हुन्छ, नेपाल भन नेपाल भन्छ, कौन बेकुफले नबुझेर भरत। भरत राजाले राज्य गरेको, भरत राजाले ध्यान गरेको देवघाटको थाम, पूर्व र पश्चिमको बीच बीच मध्यतिर पर्ने ठाउँ देवघाट। यो देवघाट देवताहरू आउने देवताहरूको दिव्य स्थान। देवताहरू कहाँ यहीँबाट स्वर्ग गएका, यहाँ नआइकन अर्को स्वर्ग जान सक्दै सक्दैन है। त्यो भएको हुनाले यसरी बताउँदै जानुभयो। समय बित्दै गयो। अब यसैको क्रममा एक समयमा के भयो त भन्दा देवताहरूको विभिन्न यो वंशको व्याख्या गर्नुभयो। त्यसै गरेर अरू अरू वंश विस्तार के सुन्ने इच्छा छ त हजुरलाई भनेर महाराज परीक्षितलाई शुकदेव स्वामीले सोध्नुहुन्छ। अब हजुरले मलाई भरत राजाको वंश विस्तार सम्बन्धी आख्यान सुनाउनु भयो, योभन्दा अगाडिको गाथा सुनाउनुहोस् भन्दा यो चराचर जगत के छ कसो छ भन्दा धेरै धेरै फैलिएको छ। इलावृतको दक्षिणतिर के छ त भन्दा विभिन्न पर्वतहरू रहेका छन्। पर्वतहरूमा चल्दै चल्दै जान्छ सम्पूर्ण कुराहरू। यसै गरेर हामी बसेको क्षेत्र पनि भरतले राज्य गरेको हुनाले भारतवर्ष भनिएको हो। लौ त महाराज के सुन्ने इच्छा छ भन्दा यो अब गङ्गाको कुरा ल्याउनु भयो। गङ्गा भनेको कहाँबाट बगेकी, कसरी बगेकी, कसरी आइन्, के भयो भन्ने खण्डमा सबैभन्दा पहिलाकन त यसको कथा छ विभिन्न। गङ्गाको त ठुलो कथा छ नि त। वामन भगवान बलिको यज्ञमा 3 पाउ भूमि माग्न जानुभएको, यो अलि पछाडि आउँछ कथा। पाउ बढाउने क्रममा बायाँ पाउको बुढी औँलाले नङ ब्रह्माण्डमा छेडिन पुगेर जल उत्पन्न हुन पुगेको एउटा भाव यसरी पनि बुझ्न सकिन्छ। ब्रह्माले आफ्नो कमण्डलुको जल सोही पाउमा खन्याइदिनु भएको हो, जसबाट गङ्गा नामले 3 धारा बगेकी हुन्। 3 धारा बगेकी हुनाले उनलाई 3 भनेको 3, बाटो भनेको पथ, त्यो भएको हुनाले 3टा धारा बगेको हुनाले त्रिपथागामिनी भनेर भनिएको हो गङ्गा, विशेष गङ्गाहरू, जसबाट गङ्गा यसरी बग्दै गइन्। त्यसमध्ये एउटा धारा स्वर्गमा मान्धाकी नामले प्रख्यात भइन्, दोस्रो भूमण्डलमा गङ्गा नामले प्रख्यात भइन्, तेस्रो धारा पाताल लोकमा भगवती नामले प्रख्यात भएकी हुन्। यिनी तीनवटा त्रिपथगामिनी देवी गङ्गा जम्मा 3 प्रकारकी हुन्, स्वर्ग, पाताल र जमिन। जमिनकी गङ्गा हुन्, स्वर्गकी के हुन् त भन्दा मान्धाकी। त्यसै गरेर भूमण्डलमा भएकी गङ्गा भइन् भने चाहिँ धरातलमा भएकी के भइन् त भन्दा भगवती नामले प्रख्यात छिन्। अर्थात् पातालमा, पाताल भनेपछि कहाँ अपरेटरज्यू निदाइसक्नुहुन्छ अनि कहाँ चुइँ चुइँ गर्दैन त। पाताल मुनि पनि पानी छ, आउँछ आउँदैन तलबाट, हो त्यो हो। त्यसरी बुझौँ। यसरी सीता ब्रह्मपुरीबाट निस्केर केसराचल शिखर हुँदै तल बगेर गन्धमानन्द शिखर झरेर भद्राचोलाई सेचन गर्दै पृथ्वीको पूर्वी भागबाट बगेर पवित्र पार्दै पार्दै समुद्रमा मिसिएकी हुन्छन्। त्यसरी त्यो भएर पूर्ण भारतवर्षको भूमिलाई नै आलोचित गर्दै एउटा दुईटा तिनवटा चारवटा गर्दै लामा लामा नदी, नेपालको कोशी, त्यसै गरेर उता पर कर्णाली इत्यादि नदीहरू सिधै कहाँ जाने हुन् त भन्दा गङ्गामा गएर मिसिन्छन्। तिनी नदी के हुन् त भन्दा भगवानकै जटाबाट झरेका भनेर बुझ्नुपर्छ। त्यो भएर यति राम्रो सुन्दर गङ्गा, जुन गङ्गाको उत्पत्ति, जुन गङ्गाको लय, जुन गङ्गाको अर्थात् गङ्गा रसाएका स्थानहरू नै यिनी नेपाल रहेका छन्। तसर्थ नेपाल नै देवभूमि रहेको हो भनेर बुझिन्छ। अयोध्या गएर त्यही नदीको पानी लिएर आउँछौँ। दाङमा छ अयोध्या नदीको हाम्रो सरयू गङ्गाको किनार अर्थात् मुहान दाङमा छ, कर्णाली यही नेपालमा छ, महाकाली यही नेपालमा छ, त्यसै गरेर यो कोशी यही नेपालमा छ। धेरै ठाउँका नेपालका नदी गएका हुन्छन्। नेपालका तीर्थ त्यही भएर मैले भनेको हो, नेपालको तीर्थलाई आमा मानौ, अन्त पनि आमा नमानौ होइन, माइलिया कान्छिया भन्नु, अन्त पनि जानु, पहिल्यै नेपालका तीर्थ घुमेर सकौँ। त्यसै गरेर स्वर्ग मर्त्य पाताल जानलाई तीन बाटो भएर हिँडेकी हुनाले तिरुपथगामिनी, स्वर्गबाट आएकी हुनाले स्वर्गैबाट झरेकी हुनाले स्वर्धोनी भनिन्छ। त्यसै गरेर हिमालबाट बगेकी हुनाले हिमालबाट बगेकी नदी भएको हुनाले हैमवती। त्यसै गरेर मेरु शिखरबाट मन्द गतिले बगेकी हुनाले नदी अर्थात् देव नदी, स्त्रीको स्वरूपमा रहेकी लक्ष्मी नदी अर्थात् शिवजीकै जटा स्वरूपी नदी भनेर बुझिन्छ। कसलाई त भन्दा मेरु शिखरबाट चले बगेकी हुनाले मन्दाकिनी, जह्नु ऋषिको जाँगबाट बगेकी हुनाले जाह्नवी, भगीरथ राजाले कुल उद्धार गर्नको लागि ल्याएको हुनाले भागीरथी नाम गरेकी गङ्गा भएकी हुन्। यिनी विभिन्न ठाउँहरूमा बग्दै बग्दै गइराखेका छन्। लौ त महाराज, अब कसरी के सुन्ने इच्छा छ भनेको खण्डमा अब यो नदीहरू बग्दै बग्दै गएका छन्। यो नदी बग्नु आध्यात्मको परीक्षितलाई महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउँदै हुनुहुन्छ। यही नेपालमा बगेको यिनै गङ्गामा स्नान गरिसके पछाडि जीवनको मुक्ति हुने हो। हे हरि हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल हुँदै सलल हुँदै सलल गङ्गा जल